प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण असोज 4 गते अमेरिकामा हुने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले अमेरिकाको न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री ओलीको भ्रमणलाई स्वीकृत गरेको हो। प्रधानमन्त्री ओलीका साथै परराष्ट्र मन्त्री आरजु देउवा राणा र ओली पत्नी राधिका शाक्यको पनि बिहिबार बसेको मन्त्री परिषदको बैठकले अमेरिकाको भ्रमण स्वीकृत गरेको हो।
त्यस्तै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको प्रतिनिधिमण्डल गठन गर्ने र 2081 असोज 7 देखिको भ्रमण कार्यक्रम स्वीकृत गर्ने।
यसअघि दुई पटक प्रधानमन्त्री भएका केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण भारत भएको थियो। 2072 साल असोजमा पहिलो पटक प्रधानमन्त्री बन्दा भारत विरोधी नेताका रूपमा चिनिएका ओलीले त्यसबेला पनि आफ्नो विदेश भ्रमण भारतबाट सुरु गरेका थिए। संविधान जारी भएपछि भारतले लगाएको अघोषित नाकाबन्दीको चर्को विरोध गरेका ओलीले त्यसबेला भारत छोडेर अरू नै देशको भ्रमण गर्छन् होला भन्ने धेरैलाई लागेको थियो। तर ओलीलाई अर्को छिमेकी राष्ट्र चीनले समेत भ्रमणका लागि निम्तो दिँदा पनि ओलीले पहिलो भारत भ्रमण रोजेका थिए। 2074 सालमा दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि ओलीले पहिलो विदेश भ्रमण भारत रोजेका थिए। तर तेस्रो पटक प्रधानमन्त्री बन्दा भने ओलीको पहिलो विदेश भ्रमण भारत नभएर अमेरिका हुने भएको छ। प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै भारतीय समकक्षी नरेन्द्र मोदीले केपी शर्मा ओलीलाई बधाई दिएका थिए। तर प्रधानमन्त्री बनेको 2 महिना पुगिसक्दा समेत भारतले औपचारिक भ्रमणका लागि निम्तो नदिएपछि ओली भारत छोडेर अमेरिका जाने भएका हुन्। साउन अन्तिमसम्म पनि प्रधानमन्त्री ओलीलाई भारतले निम्तो नदिएपछि ओलीले परराष्ट्र मन्त्री आरजु देउवालाई भारत भ्रमणमा पठाएका थिए। परराष्ट्र मन्त्री आरजु देउवा राणा गत भदौ 2 गतेदेखि 6 गतेसम्म भारतमा थिइन्। त्यसबेला उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेटवार्ता गर्नुका साथै भारतीय विदेश मन्त्री एस जयशङ्करसँग द्विपक्षीय भेटवार्ता गरेकी थिइन्। त्यसका साथै उनले भारतीय उच्च पदस्थसँग समेत भेटवार्ता गरेकी थिइन् र नरेन्द्र मोदीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट नेपाल भ्रमणको निम्तो दिएकी थिइन्। तर परराष्ट्र मन्त्री आरजु देउवालाई नै प्रधानमन्त्री सरह स्वागत गरेका नरेन्द्र मोदीले ओलीको निम्तोलाई वास्ता गरेनन्। नरेन्द्र मोदीले हालसम्म न त प्रधानमन्त्री ओलीलाई भ्रमणका लागि निम्तो दिएका छन्, न त ओलीको निम्तो स्वीकार गरेर नेपाल आउने कार्यतालिका नै बनाएका छन्। यसअघि दुई पटक प्रधानमन्त्री बन्दा केपी ओलीलाई भारतले निकै महत्त्व दिएको भए पनि तेस्रो पटक बन्दा वास्ता नगरेपछि ओली भारत छोडेर पहिलो विदेश भ्रमणका लागि अमेरिका जान लागेका हुन्।